अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तेजकुमार श्रेष्ठ र
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली साथीहरूलाई नव 2073 सालको शुभकामना। र यसरी आयोजना गर्नुहुने हाम्रो आयोजक अन्नपूर्ण होटल साउदी अरब र स्मृति परोपकारी कोष हेटौडा साउदी अरबका सम्पूर्ण हाम्रा मित्रहरूलाई धन्यवाद दिन चाहन्छु र आउने दिन पनि यस्तै कार्यक्रम होस्। हस् त, धन्यवाद।
उहाँले पनि शुभकामना दिइसक्नु भएको छ र उहाँले भन्दा भन्दै नेपाली साझा मञ्च बिर्सिनु भएको छ। केही छैन, नेपाली साझा मञ्चले आयोजना गरे हो, सम्झिदिनु होला। उहाँले हाम्रो नेपाली खाना प्रायोजक अन्नपूर्ण होटललाई धन्यवाद दिनुभयो। त्यसै गरी ब्यानर सौजन्य स्मृति परोपकारी कोष हेटौडा साउदी अरब लाई चाहिँ धन्यवाद दिइसक्नु भएको छ।
अब अरू साथीहरू अगाडि आएर
हाम्रो साथीहरू
आउनुहोस्, साथीहरू आउनुहोस्, आफ्ना घर परिवारलाई समेत सम्झाउनुहोस्।
सबैलाई नमस्कार छ है। अनि मेरो चाहिँ घर चाहिँ रोल्पा, नाम धनबहादुर बुढा, हाल नाम सुभाष। यहाँ चाहिँ बस्नु आज चाहिँ आयोजक उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, भन्दा धेरै धन्यवाद। अनि अन्नपूर्ण होटल लगायत स्मृति कोष हेटौडा उहाँलाई धेरै धेरै धन्यवाद छ। आज यो प्रोग्राम भएको छ, यो सामान्य एउटा मलाई लाग्छ कि मेरो एउटा सामान्य एउटा सपना थियो कि शिपमा चढ्ने र यात्रा गर्ने भन्ने। यो चाहिँ सपना मेरो चाहिँ व्यक्तिगत सपना जस्तै पुरा भएको छ। त्यो हुनाले सबै यो टिमलाई, सबै टिमलाई पनि एकदम धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
कुरा गर्नुभयो उहाँले, ताली मार्नुभयो, सबै सपना पुरा
भएको थियो, म चढेको थिइनँ। उहाँहरूले चाहिँ यो प्रोग्राम राख्नुभयो, यो चाहिँ मेरो धेरैभन्दा धेरै धन्यवाद छ, विशेष धन्यवाद दिनुपर्छ।
पुरा गरिदिनु भयो। नेपाली मञ्चलाई चाहिँ
अर्को एउटा चाहिँ स्पेसली के भने मैले आज चाहिँ यहाँ आउनलाई अलिकति ढिला गरेकोमा म स्पेसली चाहिँ देवेन्द्र सुवेदी सरलाई चाहिँ म एकदम क्षमा माग्न चाहन्छु, किनभने उहाँले दिएको टाइममा म आउनु भएन। अर्को कुरो चाहिँ के छ भने अब ढिलै भए पनि आज यो दिन अलिकति 2073 साल हो, सबैलाई अब शुभकामना छ र चैते दसैँको पनि सबैलाई अब ढिलै भए शुभकामना छ। हस्, धन्यवाद।
उहाँले यसपालि हाम्रो दसैँ 3 पल्ट परेछ 73 सालमा, त्यो 72 सालको दसैँ अब धकेलिएर वैशाखमा परेको उहाँले शुभकामना दिनुभएको छ दसैँको पनि सम्पूर्ण नेपालीलाई।
अरू साथी आउनुहोस्। अब उहाँ आउँदैन। हाम्रो जीवन लुइटेलजी
जीवन लुइटेल सर,
सर्वप्रथम सबैजनालाई नमस्कार। मेरो सबैजना भनौँ न, सबै अब नेपाली अब झापाली बोली सबैलाई नमस्कार। अनि 2073 सालको हार्दिक मङ्गलमय शुभकामना छ। र आजको हाम्रो आयोजक नेपाली साझा मञ्चलाई धेरै धेरै धन्यवाद, किनभने यो एउटा ठुलो कार्यक्रम साउदी अरबमा गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ यतिको भेला भएर यतिको मान्छेलाई बटुलेर एउटा भनौँ न एउटा कार्यक्रम गर्नु नै ठुलो कुरो हो। र नेपालमा हुने मेरा आफन्त दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण भ्युवर्सहरूलाई पनि 2073 सालको शुभकामना। खाडी मुलुक भन्दैमा सबै कामै मात्रै गरेर हामी कामै मात्रै गरिरहन्छौँ, हामीलाई दुःखै मात्रै छ र सुखै मात्रै छ भन्ने एउटा जुन हामीले सोच्छौँ मान्छे होइन, त्यो नभएर हामीले समय मिलायौँ भने, समय तालिका मिलायौँ भने सुख पनि भनेर अथवा घुम्न मनोरञ्जन पनि पाउँछौँ र त्यही अनुसार मनोरञ्जन अनुसार हामीले काम पनि गर्दै गरेको छौँ होइन। र यतिको मनोरञ्जन आयोजक गर्नेलाई चाहिँ आजको लागि चाहिँ सलाम भन्नुपर्छ र 2073 सालको शुभकामना सहित धन्यवाद।
धन्यवाद उहाँलाई। फेरि पनि विवेकशील नेपालीको तर्फबाट सरले शुभकामना आदान प्रदान गर्नुहुन्छ, परिचय पनि राखिदिनु होला।
सर्वप्रथम त यो कार्यक्रम आयोजना गर्ने आयोजक टिम तथा यहाँ उपस्थित हुनुभएका सबै नेपाली दाजुभाइहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र हाम्रो विवेकशील नेपाली दलको तर्फबाट चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ नमस्कार तथा यो 2073 सालको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो घर चाहिँ ललितपुर, हाल म चाहिँ काम गर्छु। र यसरी 8 वर्षको बिचमा चाहिँ पहिलोचोटि यसरी सबै ग्यादरिङ
आफू आफूले चेक गरौँ है।
पर्स
होइन
एकजना भाइ
बस छ है, बस कसको तपाईँ हो?
के छ पर्समा भन्नु
अलि आफ्नो ख्याल गर्नु है बसको।
शुभकामना दिँदै गर्ने क्रममा म दिइरहेको
अञ्जली दिने होइन, यहाँ
यति बसेर थिएँ।
शुभकामना भन्नु न, कसैले नाचेर देखाउनु नाच्दा पनि हुन्छ।
गाउने रेडी हुन्छ नि, म नाच्नु रेडी छु फेरि।
शुभकामना दिनु
कसैले गाउने त
जुन गाए पनि फ्री, हेर्नुहोस्, मल्टिमिडिया सिस्टम।
लगाइदिउँ न त एउटा हातपारे गाइदिउँ न, उहाँले पालामा नाचिहाल्नु।
गीतै छैन कि
ल,
म तेरो हुनु
सर्वप्रथम मैले मेरो परिचय दिनु पर्दाखेरि मेरो नाम देवेन्द्र सुवेदी, मेरो जन्मस्थान चाहिँ तेह्रथुम, हाल बसाइ भनेको चाहिँ इटहरी सुनसरी। यता company Binjagar factory for insulation material company, त्यसको हेड अफिस खोबरमा छ र ब्रान्चहरू साउदीको धेरै ठाउँमा छ र जुबेलमा पनि एउटा ब्रान्च छ। यो ब्रान्चमा विगत 7 वर्षदेखि कार्यरत छु र आज नयाँ वर्ष 2073 सालको ढिलै भए पनि अथवा 2 दिन पछाडि भए पनि शुभकामना दिन पाउने अवसर मिलेको हुँदा यहाँहरू सबैलाई नयाँ वर्ष 2073 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। गर्दा थोपा थोपा मिलेर समुद्र बन्छ अनि समुद्रमाथि नै यसरी सिपमाथि चढ्न पाइन्छ। सबै मिलेपछि नहुने भन्ने केही छैन। ताकि मन भएको माया प्रीति मरेपछि के को बिर्सना। जब हामी छौँ, तपाईँ हामी छौँ, तपाईँ हामीले गर्ने हो रमाइलो, अरूले गरिदिएको रमाइलोले हामीले कुनै पनि सन्तुष्टि लिन सक्दैनौँ। तपाईँ हामीले यो समुद्रमाथि लाइफ भिजन दिँदै गर्दा अर्थात् हामी यो समुद्रमाथि एउटा सिपमा चढेर समुद्रदेखि माथि बस्दाखेरि कस्तो हुँदो रहेछ, हामी गाडीमा पनि बुड्यौँ, आकाशमा पनि कुद्यौँ, तर समुद्रमाथि हिँड्दाखेरि कस्तो हुँदो रहेछ भन्ने सायद पहिलो अनुभव लिनेहरूले नै हामी उपस्थित भएका हौँ। र यो पनि एउटा नयाँ नौलो अनुभव हो। हामीले भन्ने गर्थ्यौँ, उहाँ स्वयं आफैले पनि भन्ने गर्थे, हिजो म साउदी अरबमा छु अनि किङडम अफ साउदी अरेबिया भनेको त बेल चालेर झ्याम्की झ्याम हान्ने अनि चाहिँ जहाँ जहाँ पाखुरा दरा छन् तिनीहरूले मात्रै काम गर्ने जाने ठाउँ हो भन्ने सुन्दाखेरि म आफैलाई पनि साउदीमा गर्छु, साउदीमा काम गर्छु, साउदीमा नोकरी गर्छु भन्दा धेरै नै नमिठो लाग्थ्यो, खल्लो लाग्थ्यो। कतिपय साथीहरूले त साउदी अरब भन्नुको सट्टा केएसए पनि भन्थे, धेरै साथी झुक्किनु पनि भयो। हेर्नुहोस् है, यो यथार्थ कुरो हो। अनि केएसए भन्दाखेरि उहाँहरूले पनि राम्रो रेस्पोन्स दिनुहुन्थ्यो, ए युएसए हो। तर मैले कुरो गर्दै लाँदाखेरि लास्टमा होइन, यो त kingdom of Saudi Arabia, kingdom of Saudi Arabia भनेपछि उहाँहरूले थपक्क चल्दा चल्दैको राम्रो च्याटिङ पनि हुँदा हुँदैको कम्युनिकेसन पनि धेरैले रोक्नुभयो। तर म आज गौरवान्वित छु, सानो साथीहरूको सहयोगले, हाम्रो एउटा सानो सहयोगले अर्थात् हामी सबै मिलेपछि सबै कुरा गर्न सकिन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हामी नेपालीहरू सबै एकै हौँ। हामीले भातृत्व, भाइ भाइको भावना, शान्तिसँगले बाँच्नको लागि एक औँलीले केही पनि गर्न सकिँदैन। सबैले सबै कुरा गर्दाखेरि असम्भव केही छैन भन्ने कुरालाई र नेपालका लागि केही गरौँ भन्ने हैसियतले नेपाली साझा मञ्च सानो एउटा जमघट गर्ने मौका मिलाएर यो पहिलो कार्यक्रम गर्न पाउँदा गौरवान्वित भएको महसुस म आफैले गरेको छु। र भन्नै पर्दा यहाँ हामी धेरै सङ्घ संस्थाका मान्छेहरू छौँ। म आफै पनि हिजो अरू ल।